म्युकोमाइकोसिस अर्थात् कालो ढुसी एक प्रकारको खतरनाक ढुसीको संक्रमण। यो यस्तो खतरनाक रोग हो जसबाट संक्रमण भयो भने बच्नको लागि आँखा नै निकाल्नुपर्छ। कोभिड-19 भएका बिरामीमा आँखा बिगार्ने म्युकोमाइकोसिस अर्थात् एक प्रकारको खतरनाक ढुसीको संक्रमण नेपालमा पनि फाटफुट्ट देखा परेको स्वास्थ्य अधिकारीहरूले पुष्टि गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा पनि फाटफुट्ट देखिएको छ। अहिलेसम्म 3-4 वटा रिपोर्ट आएको छ। उसो भए म्युकोमाइकोसिस अर्थात् कालो ढुसी कसरी हुन्छ? ब्याक्टेरिया र भाइरस जस्तै ढुसी पनि एक सूक्ष्म जीवाणु हो। केही ढुसी जस्तै इस्ट लाभदायक हुन्छन् भने केही ढुसी हानिकारक। ढुसी माटो, पानी, हावा जहाँ पनि हुन सक्छ, तर माटो, मल र कुहिएको चिजमा बढी हुन्छ। ढुसीले कान, नाक, घाँटीमा विभिन्न समस्या ल्याउन सक्छ। कानमा हुने ढुसीको संक्रमणलाई ओटोमाइकोसिस भनिन्छ। त्यस्तै मुखमा हुने ढुसीको संक्रमणलाई ओरल थ्रस भनिन्छ। त्यस्तै ढुसीले नाक र वरिपरिको साइनसमा पनि विभिन्न किसिमको समस्या ल्याउन सक्छ। केही ढुसीले घातक किसिमको समस्या ल्याउन सक्छ, अर्थात् वरिपरिको हड्डी खाएर आँखा तथा दिमागमा समेत पुग्न सक्छ। कालो ढुसी पनि भनिने म्युकोर हाम्रो वातावरणमा प्राकृतिक रूपमै पाइने एक प्रकारको ढुसी हो जसको संक्रमणबाट म्युकोमाइकोसिस हुन्छ। रेटिना विशेषज्ञ डाक्टर नितिन तुलासनका अनुसार म्युकोर माटो, धुलोका कण, हावा र शरीरका सतहमा पनि हुन्छ। यो एउटा स्पोरको रूपमा हुन्छ। नाङ्गो आँखाले देख्न नसकिने ससाना बाटुलो आकारको स्पोरले निश्चित शारीरिक अवस्थामा आक्रमण गरेपछि म्युकोमाइकोसिस हुने गर्छ। त्यस्तै फ्यामिली फिजिसियन तथा आकस्मिक रोग विशेषज्ञ डाक्टर उदयमान सिंहका अनुसार मानिसको शरीरमा रोग प्रतिरोधी क्षमता एकदम कमजोर भएको बेला यो संक्रमण हुन सक्छ। म्युकोमाइकोसिसले विशेष गरी हाम्रो आँखा, नाक, फोक्सो र साइनसमा असर गर्छ। कहिलेकाहीँ यसले हाम्रो दिमागमा पनि जटिलता ल्याउँछ। म्युकोमाइकोसिसका कारण आँखा नै गुमाउनु पर्ने अवस्था पनि निम्तिन सक्छ। रेटिना विशेषज्ञ डाक्टरका अनुसार म्युकोमाइकोसिसका कारण आँखा नै गुमाउनु पर्ने अवस्था पनि निम्तिन सक्छ। यदि समयमै यसको उपचार गराइएन भने दृष्टि गुम्ने मात्रै होइन, आँखा नै झिकेर फाल्नुपर्ने अवस्था आउन सक्छ। यो कालो ढुसीले हाम्रो आँखा भएको खोबिल्टोलाई संक्रमित गर्छ। आँखाभित्र त्यस्तो मासुको जस्तो काम गर्छ जसका कारण हाम्रो आँखा नै बाहिर आइदिन्छन् र काटेर फाल्नुपर्ने हुन्छ। यसका लक्षणहरू कस्ता हुन्छन् त? मान्छेको मस्तिष्कमा संक्रमण पुगेको खण्डमा टाउको दुख्ने, बान्ता हुने, शरीरमा कमजोरी हुने जस्ता लक्षणहरू देखा पर्छन्। यदि फोक्सोमा संक्रमण पुगेको छ भने नाकबाट सिगान बग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने र छिटो थकाइ लाग्ने जस्ता लक्षणहरू देखिन सक्छ। त्यसको साथै संक्रमित व्यक्तिका आँखा सुन्निने तथा दुख्ने, नाक बन्द हुने र नाकबाट कालो पदार्थ पनि आउन सुरु हुन्छ। धेरै जोखिम चाहिँ कसलाई हुन्छ त? अहिले कोभिड-19 का बिरामीको उपचारका क्रममा स्टेरोइडको अत्याधिक प्रयोगले पनि म्युकोमाइकोसिसको समस्या देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाइ छ। मधुमेहका रोगी, जलेका बिरामी र क्यान्सरका बिरामीमा यो समस्या बढी देखिने गरेको विशेषज्ञहरू बताउँछन्। अहिले आएर कोभिड-19 थपिएको छ। कतिपय कोभिड बिरामीले 10 दिन र कतिपयले 12 दिनसम्म पनि स्टेरोइड प्रयोग गरिरहेको पाइएको छ। त्यसमा पनि यदि कोभिड बिरामी मधुमेहको बिरामी छ भने घातक अवस्था हुन जान्छ। चिकित्सकको परामर्श बिनै स्टेरोइडको अत्याधिक प्रयोगले पनि कोभिड बिरामीमा म्युकोमाइकोसिस भएको हुन सक्नेमा रेटिना विशेषज्ञहरू बताउँछन्। त्यसबाहेक श्वास प्रश्वासमा समस्या देखिने कोभिड बिरामीलाई ह्युमिफाइड अर्थात् ओसयुक्त अक्सिजन दिने गरिएकाले निसंक्रमित नगरिएको उपकरणबाट पनि संक्रमण सर्न सक्ने सम्भावना हुन्छ। कसरी जोगिने अथवा यसको उपचार के छ त? रोग प्रतिरोधी क्षमतालाई कमजोर बनाउने स्टेरोइडको प्रयोगमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। हाल कोरोना भाइरसले गर्दा हुने न्युमोनियाको लागि स्टेरोइड प्रयोग भइरहेको छ। यो औषधिको अत्याधिक प्रयोगले रगतमा चिनीको मात्रा बढाउनुको साथै रोगसँग लड्ने क्षमता कमजोर बनाउँछ। कोभिड भयो भने कि घरमै बसिरहेका बिरामीले आफू खुसी स्टेरोइडको प्रयोग गर्ने गरेको पाइएको छ र चिकित्सकको परामर्श बिना त्यस्तो गर्नु हुँदैन। त्यस्तै मधुमेहका रोगी, दमका बिरामी, मृगौला रोगी आदिले चनाखो हुनुपर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमको भनाइ छ, कालो ढुसीबाट संक्रमितको उपचारमा एम्फोटेरिसन बी को औषधिको प्रयोग गरिन्छ। कालाजारमा त्यसको प्रयोग गर्दै आइरहेका छौँ। मधुमेह नभएका बिरामीहरूले पनि यो औषधि स्टेरोइड डाक्टरको सल्लाह बिना जथाभावी प्रयोग गर्नु हुँदैन। कोभिड भइसकेका बिरामीहरूले नाक बन्द भएमा, नाक वा मुखको तालुमा कालो धब्बा देखिएमा, गाला सुनिने वा दुख्ने भएमा, आँखा धमिलो भएमा वा टाउको धेरै दुखेमा तुरन्त नजिकको विशेषज्ञहरूसँग परामर्श लिनुपर्छ। भारतमा कालो ढुसीबाट संक्रमित हुने कोभिड बिरामी बढ्न थालेसँगै कतिपय ठाउँमा उक्त औषधिको अभाव देखिएको विवरणहरू सार्वजनिक भएका छन्।